सरकारी तन्त्र अनि अति पुँजीवादमा विश्वास राख्ने मूर्खहरूको झुन्डको हातमा यो पहाड छ, होइन त? यिनीहरूले पैसालाई भन्दा अरू महत्त्व कुनै चिजलाई दिँदैनन्। यिनीहरू ग्रसित छन्, एउटा मानसिक रोगले ग्रसित छन् कि पैसा चाहिँ सबै थोक हो भन्ने एउटा अवधारणा भन्दिनँ, एउटा मानसिक रोगले ग्रसित व्यक्तिहरूको हातमा अहिले सत्ता। अनि हाम्रो पहाडको, हाम्रो ठाउँको सम्पत्ति भनेको हाम्रो पिता पुर्खाले हामीलाई हातमा थमाएर गएको सम्पत्ति भनेको पहाडको सौन्दर्य, पहाडको सुन्दरता, पहाडको एउटा वातावरण, होइन त? अनि पहाडको जुन प्राकृतिक सुन्दरता छ त्यो, होइन, पर्यावरण हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको यो हो नि। भन्छ नि, अरे पर्यटन साह्रै राम्रो छ पहाडमा, पर्यटन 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 पर्यटक आउँछ किन पहाडमा? हाम्रो अनुहार हेर्नु त आएको होइन पक्कै पनि, यस्तो अनुहार त टिभीमा पनि देखिहाल्छ, होइन? हामीले के खान्छ भनेर हेर्नु आएको होइन, हामीले कस्तो हग्दो रहेछ भनेर हेर्नु आएको होइन। पहाडमा पर्यटन आउने भनेको प्राकृतिक सौन्दर्य, होइन त? यहाँको जलवायु, यहाँको वातावरण, पर्यावरण, त्यही त हाम्रो सम्पत्ति हो। त्यसले नै त पर्यटकहरूलाई आकर्षित गर्ने हो, होइन? तर त्यो सम्पत्ति चिया बगान त खाइसक्यो। यो चिया बगान हाम्रो सम्पत्ति, एउटा इन्डस्ट्री, एउटा उद्योग हामीलाई छोडेर गएको ब्रिटिसले, होइन, हाम्रो बाजे बराजुले, त्यो त खाइसक्यो। अब यिनीहरूले सक्यो कि स्थितिमा छ। अब यो पर्यटन पनि यिनीहरूले खाने स्थितिमा छ, किनभने यिनीहरूले पर्यावरण खाएपछि पर्यटन खाएको हो नि त। यिनीहरूले गधाहरूलाई थाहै हुँदैन नि त पर्यटन किन जिउँदो छ यहाँ भन्दा चाहिँ पर्यावरणको कारणले गर्दा छ। त्यो पर्यावरण खाएर निलिसकेपछि चाहिँ पर्यटन पनि सकिन्छ होइन त। अनि हामीले के गरेर खानु? हामी चाहिँ खालि दिल्ली मुम्बई मात्रै जानु, हामी चाहिँ विदेशै मात्रै ताक्नु। यो पर्यटनले अलिकति हामीले स्वनिर्भरता देखाउँछ, को बाटो देखाउँछ, त्यो पनि खानु हामीले। पर्यटन खाएको भनेको पर्यावरण खाएको भनेको पर्यटन खाएको। अब कुरो यहाँ के आउँछ भने विगत केही दिनदेखि एउटा चर्चा चुलिएको छ, रेलीको खोलामा जुन तरिकाले पर्यावरणलाई ताकमा राखेर, प्राकृतिक सुन्दरतालाई ताकमा राखेर जुन प्रकारको एउटा व्यापार चलाइँदैछ, हाम्रो पर्यावरणलाई बिगारेर, हाम्रो प्राकृतिक सुन्दरताको अनुहार बिगारेर, पहाडको अनुहार बिगारेर खल्ती भर्ने जुन चाहिँ धन्दा चल्दैछ, त्यसको विरुद्धमा त्यहाँका जनताले आवाज उठाए। बाकायदा रेली खोलाको आसपासमा वरिपरि बस्ने सचेत जनताले त्यसको विरुद्धमा आवाज उठाए अनि त्यसको काहीँ न काहीँ प्रभाव पनि देखिँदैछ। बाँकी नेताहरूलाई त केही चिन्ता छैन नि, धन्दा हो राजनीति भनेको, धन्दा न हो। के को प्राकृतिक सम्पदा, के को समाज, के को समाजको उन्मुक्ति, के को समाजको अर्थनीति, केही फरक पर्दैन। सबै व्यापारीहरू हुन् यिनीहरू। भन्दैछु, पहाडमा कुनै राजनीतिक दल छैन अहिलेको स्थितिमा जसले तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो वास्तविक मुद्दाहरूलाई बोक्न सकोस्। सबै धन्दा हो, सबै व्यापारीहरू हो, व्यापारिक समूहहरू यिनीहरू भनेको, होइन? अनि त्यस्तो संवेदनशील मुद्दामा कुनै पार्टी आउन सकेन। सबैभन्दा दुःख लाग्दो कुरो पार्टीले चासै देखाएन। माटोसँग के को चासो छ यिनीहरूलाई? छापछुप भएर बस्यो होइन त। हिजो अस्ति पर्व एउटा पर्व थियो नि त, लोकतान्त्रिक पर्व हो भारतको निम्ति, यिनीहरूको नाम निम्ति चाहिँ व्यापारको पर्व हो। व्यापार गरिसक्यो नि त, अब एकछिन त एक दुई दिन त रेस्ट गर्छ नि, फेरि अर्को 26 को व्यापारको निम्ति यिनीहरूले चलखेल सुरु गर्छ। तर 26 को चलखेल हामी सफल हुन दिने छैनौँ। अब यो यस्तो संवेदनशील विषय, जुन विषय सिधै हाम्रो माटोसँग सम्बन्धित छ, पहाडको सबैभन्दा ठुलो सम्पत्ति पर्यावरणसँग सम्बन्धित छ, हाम्रो जीवन हाम्रो भविष्यसँग सम्बन्धित छ। त्यस्तो विषयमा कसैको मुखै फुट्दैन, हेर्नुहोस् न लु। तर त्यहाँको सचेत जनताले, रेली वरिपरिका सचेत जनताले अनि अन्य क्षेत्रका त्यही मुद्दामा उनीहरूलाई सघाउने, उनीहरूलाई सहायता गर्ने सचेत व्यक्तित्वहरूले आफ्नो पक्षले आफ्नो पक्षबाट, होइन त? अनि तपाईँहरूलाई म रेलीको चाहिँ एउटै मात्रै उदाहरण हो। रेली त उदाहरण हो, वास्तविक घटनाहरू त अन्य ठाउँमा घटिरहेछ। अनि त्यसको प्रत्यक्षदर्शी भएर एउटा ठाउँको प्रत्यक्ष घटनालाई लिएर म तपाईँहरू समक्ष आएको छु। रेली जस्तो हुनु हुँदैन भन्नुहुन्छ नि त तपाईँहरूले। पर्यावरणै हाम्रो सम्पत्ति हो। त्यो पर्यावरण मासेपछि, प्राकृतिक सुन्दरता मासिसकेपछि पर्यटक चाहिँ के आफ्नो हाम्रो अनुहार हेर्नु आउँछ यहाँ? आउँदैन नि त। त्यो प्राकृतिक सम्पदा मात्रै यिनीहरूले नाश गरेको होइन, हाम्रो भविष्य पनि नाश गरेको होइन त। राष्ट्रले नै, देशले नै युपिए सरकारको कार्यकालमा 2010मा एउटा कानुन ल्याउन बाध्य बनेको थियो। देशको त्यस्तो क्षेत्र जुन क्षेत्रहरूलाई हामीले इको सेन्सिटिभ जोन पनि भन्न सक्छौँ, पर्यावरणको दृष्टिकोणले एकदमै संवेदनशील क्षेत्रहरूको सुरक्षाको निम्ति एउटा कानुनै ल्याउनु बाध्य बने। त्यसको अलग्गै अधिकरण पनि बनाइयो, न्यायालय भनौँ न, एउटा सानो रूपमा न्यायालय नै बनाइयो, जसलाई चाहिँ राष्ट्रिय हरित अधिकरण भनेर नाम दियो। अनि अङ्ग्रेजीमा हामी त्यसलाई भन्न सक्छौँ नेसनल ग्रिन ट्राइब्युनल भन्ने एउटा अलग्गै अधिकरणै बनाइयो। किन बनाइयो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै संवेदनशील विषय हो नि त राष्ट्रको निम्ति। राष्ट्रले त त्यस्तो महत्त्व दिँदैछ, हाम्रो गधाहरूले किन बुझ्दैन यो कुरालाई? राष्ट्रले किन त्यति बेला तत्कालीन सरकारले किन यो कानुन ल्याउनु बाध्य बने त? किन यो अधिकरणको गठन गरे त, बनाए त भन्दाखेरि यो विषय संवेदनशील हो नि त। यो पर्यावरण भन्ने विषय संवेदनशील विषय हो नि त। यो विश्वले नै संवेदनशील विषय भनेर लिन्छ। हामी चाहिँ के गधा हो? हामीलाई त्यसको ज्ञान छैन कि? हामी सबै अनपढ छौँ त। हाम्रो क्षेत्रमा पर्यावरण विषय लिएर हामीलाई ज्ञानै छैन कि? हामी अन्धकारमै छौँ कि? हामीलाई थाहै छैन पर्यावरण भन्ने कुरो के हो, कति संवेदनशील विषय भन्ने हामीलाई ज्ञानै छैन। यो खन्नेहरूलाई त ज्ञान छैन, यिनीहरूलाई भएको ज्ञान भनेको कमिसन र पैसा हो, त्योभन्दा धेरै उनीहरूलाई ज्ञानै छैन। तर हामीलाई त ज्ञान छ नि त, हामी त बोल्नुपर्छ नि, हामीले त बोल्न जरुरी छ नि त, अति आवश्यक छ। त्यसै कारणले बोल्दैछौँ। रेली खोलाको जुन चाहिँ घटना भयो, जुन चाहिँ एउटा चलिरहेको छ त्यहाँनिर, त्यो चाहिँ एउटा सानो उदाहरण हो, त्योभन्दा ठुल्ठुलो उदाहरण छ। रेली खोलामा चाहिँ टेन्डर हालेर, टेन्डर निकालेर होइन, यिनीहरूले त्यो सब हत्कण्डा गर्दैछ त्यहाँनिर, हाम्रो पर्यावरणलाई, हाम्रो भविष्यलाई अन्धकारतिर लाँदैछ। तर एउटा उदाहरण दिन्छु, मेरो गाउँदेखि तल एउटा खोला छ, बालासन खोला। बालासन खोलामा विगत केही सालदेखिको, लगभग 17को आन्दोलनदेखिको यतिको नै भनौँ, यति बिक्ना, यति ठुलो माइनिङ चल्दैछ त्यहाँनिर। बालासन खोलाको नक्सा बिग्रिसकेको छ, बालासन खोलाको नक्सा बिग्रिसकेको छ। हामी सानो हुँदाखेरि त्यहाँनिर पौडी खेलिसकेर आङ सेकाउनुको निम्ति चाहिँ हात्ती ढुङ्गा भन्थ्यौँ, त्यस्तो ढुङ्गालाई घर जत्रो जत्रो ढुङ्गा हुने गर्थ्यो बालासन खोलामा। त्यस्तो ढुङ्गामा चढेर हामीले आङ सेकाउँथ्यौँ, घाम ताप्थ्यौँ पौडी खेलेर। त्यस्तो ढुङ्गा, एउटै ढुङ्गा पनि बालासन खोलामा छैन अहिले, एउटै ढुङ्गा पनि छैन। सोच्नुहोस् कतिवटा ढुङ्गा थियो होला त्यस्तो, टुक्रा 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 बनाएर त्यस्तो ढुङ्गा मासेर अहिले त खनेर बेच्छ। अनि यो कुनै टेन्डर सेन्डर हालेर गरेको होइन, एकदमै गैर कानुनी तरिकाले लक्षेप्रै बालासनको बगरैभरि माइनिङ चल्दैछ अहिले। अनि सबैभन्दा दुःख लाग्दो कुरो के हो थाहा छ तपाईँहरूले यो सम्बन्धमा? रेलीकै कुरोलाई जोडेर ल्याउँदैछु। रेलीमा त सत्यानाश भइसकेको छ, बालासन खोलामा त्योभन्दा ठुलो सत्यानाश भएको छ। हाम्रो प्राकृतिक सम्पदा अनि प्राकृतिक सौन्दर्यलाई कुरूप बनाउने काम हुँदैछ त्यहाँनिर। मैले त्यो बालासन खोलाको संरक्षणकै निम्ति अनि त्यहाँनिर पर्यटन विकासको निम्ति केही साथीहरूसँग मिलेर, गाउँको साथीहरूसँग मिलेर एउटा ट्रस्ट खोलेको थिएँ। त्यो ट्रस्टको नाम थियो Balasan River Conservation and Tourism Development Foundation भनेर। त्यो ट्रस्टको माध्यमबाट हामीले त्यति बेलाको 2021को घटना हो यो, त्यति बेलाको जिल्ला अधिकारी समक्ष गएर हामीले एउटा अर्जी चढाएका थियौँ, बालासन खोलामा यो यो हुँदैछ। जिल्ला अधिकारीले धरी कुनै प्रकारको कङ्क्रिट सही निर्णय र सही पदक्षेप लिनै सकेन। त्यो अवैध जुन चाहिँ त्यहाँनिर खनन चलिरहेको छ, जिल्ला अधिकारीले धरी त्यहाँनिर हात उठायो। उसले मात्र एउटा चिठी लेख्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई। त्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट मलाई एउटा चिठी आयो ट्रस्टको नाममा। अनि त्यति मात्रै नभएर मैले बालासन खोलाको वरिपरिको जति पनि पुलिस थानाहरू छ, खरसाङ, मिरिक, सुखिया, जोरबङ्लो अनि सुनादा आउटपोस्टमा पनि मैले खबर गरेको थिएँ अवैध काम चल्दैछ भनेर। अब यसको कानुनी प्रक्रिया छ, उनीहरूले हेर्नुपर्ने थियो। सुनादा थानाबाट केही पदक्षेप लिए, उनीहरूले त्यहाँ गएर फिल्ड भिजिट गरेर त्यो रोक्ने प्रचेष्टा गरे, तर त्योभन्दा माथिल्लो स्तरबाट कुनै प्रकारको पदक्षेप लिएन। जबकि त्यहाँनिर खुलेआम त्यहाँनिर के चल्दैछ, अवैध खनन चल्दैछ। कुनै डर छैन कानुनको, कुनै डर छैन कि म चाहिँ अवैध कानुन गैर कानुनी काम गर्दैछु भन्नेहरूलाई डरै छैन, खुलेआम चलिरहेछ। न त कुनै सरकारी अधिकारी आएर त्यहाँनिर कुनै प्रकारको रोकटोक गर्ने काम भयो, न त ती गैर कानुनी काम गर्नेहरूमाथि कुनै कार्यवाही भयो, केही पनि भएन, केही जानकारी आएन हामीलाई। यो के जानी जानी हुँदैछ? सिलगढीको चल्दा चल्दैकै घाट चाहिँ बन्द गराउने होइन त? सिलगढीमा चल्दै चल्दै गरेको घाट चाहिँ बन्द गर्ने, टेन्डर गरेर सबै कानुनी तरिकाले प्रक्रियामा चल्ने घाट चाहिँ बन्द। त्यहाँ चाहिँ प्राकृतिक सौन्दर्य अनि त्यहाँ चाहिँ एकदमै हानि भयो प्रकृतिलाई। तर पहाडमा चाहिँ केही कुनै कानुनी प्रक्रिया बिना त्यस्तो उत्खनन खनन चल्दैछ, तस्करी चल्दैछ, प्राकृतिक सम्पदाको तस्करी चल्दैछ त्यहाँनिर चाहिँ। यसको चाहिँ पत्तो फाँट छैन। जिटिएले के गरिहिँदैछ? हाम्रो स्थानीय सरकार, तथाकथित सरकार होइन जिटिए त, कि जिटिए स्वयं संलग्न